एनसेल हजुर के सहयोग गर्न सक्छु?
हेलो,
हजुर भन्नुहोस् सर।
यो कहाँ पर्यो? यो हाम्रो एनसेल कस्टमर केयर सेन्टर होइन?
यो कहाँ पऱ्यो भन्दा तपाईँले कुन नम्बर टिपेर कल गर्नुभएको सर?
यो हाम्रै एनसेल कल सेन्टरमा गर्न भनेको थियो हाम्रो छोराले।
त्यही त सर।
त्यसैले समस्या छ हाम्रो, त्यसैले गरेको हामीले हजुरलाई। यो
हजुर सर, हजुर सर, यो कस्टमर केयरमै परेको छ। तपाईँको समस्या के हो समस्या भन्नुहोस्।
मेरो समस्या के हो भने नि,
हजुर
मेरो यो सिम पुरानो सिम 98 0 98 20। हजुर, यो सिम हाम्रो पहिला मैले युज गरेको 2 वर्ष जति होइन।
तपाईँलाई सर मेरो कुरा सुन्नुहोस् पहिला सर, यता म तपाईँलाई नम्बर एकचोटि दोहोऱ्याएर भन्छु
पहिला मेरो कुरा समस्या तपाईँको हो कि हाम्रो हो?
सर। तपाईँको नाम छ मैले पहिला
अनि तपाईँ बोल्ने कि हामी बोल्ने? हामीले बोल्ने होइन, समस्या बोल्ने त हाम्रो अधिकार हो।
तपाईँको बोल्ने सर, तपाईँ मेरो पहिला कुरा सुन्नुहोस् अनि भन्नुहोस् पहिला है।
ल भन्नुहोस् न।
तपाईँलाई म तपाईँको नम्बर तपाईँलाई म फेरि एकपल्ट दोहोऱ्याएर भन्छु, तपाईँ सुन्नुहोस् है।
हजुर,
98 0 98 20 33 भन्नुभएको हो।
पहिलाको नम्बरमा समस्या सुन्नुहोस् न, मेरो पहिलाको नम्बर थियो होइन, तर अहिले चाहिँ मेरो सिम मैले सिम चलाएन 1 वर्ष जति होइन, त्यो अब हरायो, मेरो निकाल्न मिलेन। मेरो त्यो सिम चाहिँ मेरो ब्याङ्कमा थियो होइन, त्यो नम्बर चाहिँ होइन, मैले ब्याङ्कबाट एटिएमबाट पैसा निकालेँ भने त्यसमा म्यासेज जान्थ्यो।
हजुर
तर अहिले चाहिँ गएर त्यो सिम मैले चलाएन। त्यो सिमको नम्बर त तपाईँहरूले अरूलाई दिनुभएछ। अस्ति फोन हान्छु मैले, कस्तो अर्को जङ्गली मान्छेले उठाउँछ, मेरो नम्बर कहाँबाट गयो तिमीलाई भनेर मैले भनेँ होइन।
तपाईँको यो नम्बर
उसले त के भन्छ भनेपछि हामीले किनेको भन्छ बाबा। त्यस्तो गर्नुहुन्छ तपाईँहरूले, हाम्रो सिम उसलाई दिने नयाँ नम्बर।
मेरो पहिला तपाईँ मात्रै नबोल्नुहोस्, मलाई बोल्नु दिनुहोस् सर पहिला सुरु।
हाम्रो आवाज यस्तै छ त कसो बोलौँ हामीले?
हजुर मेरो कुरा सुन्नुहोस् पहिला।
हाम्रो अब नीति हाम्रो हामी मधेसी हो त हामी बोल्छौँ, के गर्छौँ?
हजुर पहिला तपाईँको यो नम्बर कसको नाममा छ, उहाँको नाम भन्नुहोस् मलाई एकचोटि।
यो
हजुर तपाईँले कुन नम्बर त्यो नम्बर
सिम त मेरै हो, पुरानो सिम मैले युज गर्दैन, कसको नाममा छ मलाई थाहा भएन त्यो।
होइन सर, तपाईँले सर कुनै पनि सिम कार्ड एक वर्षसम्म चलाउनु भएन भने तपाईँको त्यो सिम कार्ड अटोमेटिक बन्द हुन्छ हाम्रो सिस्टमबाट।
किन अर्काको सिम त्यसो किन गर्ने?
अटोमेटिक बन्द। मेरो कुरा सुन्नुहोस् न पहिला सर, त्यत्तिकै नगराउनुहोस् न।
हाम्रो अहिले ब्लड प्रेसर आएछ, हामी कराउँछ।
तपाईँ शान्त भएर कुरा गर्नुहोस् न सर, म शान्त भएर कुरा गरिरहेको छु।
कस्तो हामीलाई फेरि रिस उठ्यो भने हाम्रो धेरै नराम्रो हुन्छ हेर्नुहोस्।
सर तपाईँको सर कुनै पनि हाम्रो एनसेलको कुनै पनि सिम कार्ड सर एक वर्षसम्म तपाईँले चलाउनु भएन भने तपाईँको त्यो सिम कार्ड अटोमेटिक बन्द हुन्छ हाम्रो सिस्टमबाट। अनि त्यो बन्द भइसकेपछि त्यो नम्बर मार्केटमा फेरि रिन्यू भएर आउने रहेछ, नयाँ भएर आउँछ।
अनि मेरो त्यो ब्याङ्कको त्यो मेरो एटिएमबाट पैसा निकाल्यो भने मेसेज जान्छ किन त्यहाँ?
नम्बर तपाईँको जाँदैन सर, त्यो नम्बर चाहिँ तपाईँको जसको नाममा थियो पहिला त्यो तपाईँको डकुमेन्ट नै क्यान्सल भइसकेको हुन्छ।
नत्र भने त हाम्रो पैसा चोरी भयो भने म के गर्ने नि?
नम्बर जहिले
हाम्रो एटिएमबाट पैसा चोरी हुन्छ।
तपाईँको चोरी हुँदैन सर।
हो, हामीलाई त डर लाग्छ। हाम्रो छोराले त्यही भनेको थियो, बाबा बाबा त्यो नम्बरवाला एनसेलमा फोन गरेर त्यो सम्झाउनुहोस् भनेको थियो, अनि मैले गरेको तपाईँलाई।
होइन सर, तपाईँको त्यस्तो हुँदैन सर, बुझ्नुभयो? तपाईँको त्यो सिम कार्ड जसको नाममा थियो पहिला तपाईँको त्यो डकुमेन्ट नै क्यान्सल हुन्छ सर। त्यो नम्बर जहिले नयाँ उहाँको डकुमेन्ट आउँछ
हो, तपाईँहरूले मेरो मन दुखाउनु भयो। एनसेललाई मैले आफ्नो भनेर इन्डियाबाट काम गर्न नेपाल आएकोमा नेपाल एनसेल राम्रो छ भनेर मैले एनसेल लिएको, तर तपाईँहरूले मलाई धोका दिनुभयो।
हजुर।
म अब एनटिसी लिन्छु।
तपाईँलाई सर हामीले धोका दिएको होइन सर।
पुग्नुहोस् तपाईँहरू। के होइन त?
तपाईँलाई सर मेरो कुरा सुन्नुहोस् पहिला। तपाईँलाई सर त्यस्तै लाग्छ भने सर तपाईँ एकचोटि नजिकैको एनसेल सेन्टरमा जानुहोस्, त्यहाँ गएर कुरा गर्नुहोस् उहाँसँग, तपाईँलाई सबै जानकारी उहाँले गरिदिनुहुन्छ।
कहाँ छ हाम्रो यो महोत्तरीमा कहाँ छ एनसेल सेन्टर?
हजुर तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
म नेता चोक।
नेता चोक। कुन ठाउँ हो सर?
हजुर, ठाउँको नाम
ठाउँको नाम भन्नुहोस् मलाई। हजुर तपाईँको त्यो जिल्लाको नाम भन्नुहोस् त्यहाँको सर।
जिल्ला महोत्तरी हो हाम्रो।
मसरी।
हजुर,
हजुर त्यो पर्छ कि तर म चेक गरेर भन्छु त्यहाँ हाम्रो एनसेल छ कि छैन भनेर।
चेक गर्नुहोस् त छिटो, हामीलाई फेरि अलि ढिलो हुन्छ।
हजुर
ए भूकम्प आयो, ए उहाँ भूकम्प आयो किन?
तपाईँ क्या मसरी भन्नुभएको होइन?
यहाँ त आयो भर्खर,
हजुर
उहाँ भूकम्प आयो अहिले, हाम्रो त यहाँ आयो भूकम्प।
भूकम्प आयो सर त्यहाँ?
ए आइरहेछ
भूकम्प आइरहेको छ के भन्नुभएको सर?
उहाँ आएको छ नि तपाईँहरूको। ए भाग्न भयो, भाग।
हेलो
ए ल भन्नुहोस् भन्नुहोस्, कम भइसक्यो, यो त सामान्य भयो।
तपाईँको सर त्यो मसरीमा सर हाम्रो एनसेल छैन सर त्यहाँ।
किन छैन हाम्रो जिल्लालाई किन हेपेको तपाईँहरूले भन्नुहोस् त?
तपाईँको सर जिल्लालाई हामीले हेरेको होइन नि सर।
कसलाई हेपेको त?
होइन सर, तपाईँको त्यहाँ नजिकै पर्ने जिल्ला कुन हो सर?
महोत्तरीको नजिक तपाईँलाई थाहा छैन? नेपालको म्यापमा परेको छ नि तपाईँलाई?
हजुर
महोत्तरीको साइडमा
हजुर
ओ 12।
12 भन्नुभएको?
हजुर।
हजुर, यसो पर्खिनुहोस् है।
ए बाबा पान त।
हजुर,
ए पान मागेको बाबुलाई। ल तपाईँ खोज्नुहोस्, आफू खोज्नुहोस् न।
हेलो,
हजुर भन्नुहोस् भन्नुहोस्।
तपाईँले के 12 भन्नुभएको हो?
हजुर 12।
हजुर, 12मा पनि छैन सर एनसेलहरू।
ओहो तपाईँहरू त हामीलाई हेप्नुहुन्छ, मधेसी भनेर हेप्ने हो हामीलाई, जसले पनि हेप्छ र हामीलाई के गर्ने हो यसो? अब एनसेलले पनि हेप्न लागेको भने अब हामीले के गर्ने हो?
तपाईँलाई सर हामीले हेरेको छैन नि सर।
अब 12 हाम्रो साथीको अब हाम्रो छिमेकी जिल्लामा पनि छैन, महोत्तरीमा पनि छैन, अब कहाँ जाने हामी?
होइन सर, तपाईँको त्यो समस्याको लागि त तपाईँले एनसेलमै आउनुपर्छ सर।
ल हुन्छ, अब तपाईँहरू दुःख दिनुहुन्छ त हामी के गर्ने अब, ठिकै छ।
बुझ्नुभयो सर?
हाम्रो बाबुले तपाईँसँग कुरा गर्न चाहन्छ।
हजुर,
हेलो सर।
हेलो, हजुर भन्नुहोस्।
सर नमस्ते सर।
हजुर सर भन्नुहोस्।
म उहाँको छोरो हो सर।
हजुर सर भन्नुहोस्।
मेरो बाबाको त्यही सिम एटिएमको प्रब्लम हो सर। अब मेरो हाम्रो चोरी हुने भयो सर।
होइन सर, तपाईँको सर त्यो सिम चोरी हुने होइन नि सर। तपाईँको कुनै पनि हाम्रो एनसेलको सिम कार्ड
हाम्रो पैसा जाने भयो सर। मलाई त दुःख लाग्छ सर।
होइन सर, तपाईँलाई त्यस्तै लाग्छ भने सर तपाईँ एनसेल सेन्टरमा आएर कुरा गर्नुहोस् न, सरले भन्दैछ सर अहिले।
हाम्रो सर भरोसा गरेर एनसेल लिएको थियो सर, अब एनटिसी लिन्छ सर।
हजुर, तपाईँको त्यो तपाईँ
म त रुन्छु सर।